देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु।
होइन होला।
म 33 वर्ष
4,05,000, 4,05,000 मैले जोडेर ल्याएको छु। सबैजना सबैकै रसिद हुनुपर्छ है। र एउटा फोटो पनि खिचिदिनु होला। यो फोटोहरू मैले उहाँलाई पनि पठाउनु पर्ने हुन्छ।
ल, यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको। यहाँनिर मृगहरू थियो, अहिले हरायो, सिकारीले मारी खायो कि फटाहरू, होइन? चोर फटाहरू भन्नु मिल्दैन र मात्रै नत्र भन्थेँ मैले, होइन? त्यो नाथे होइन, यत्रो चरा मारेर सितन अरे रक्सीसँग खानु। बरु म कहाँ आउनु नि, कुखुरै किनेर दिन्थेँ हौ, पैसा छुटाएर राखेको छु त्यस्तो है। मृगको मासु खानु मन खसी किनेर दिन्थेँ, देख्दिनँ कता गयो। जो जतिले हामीलाई सघाउनु भयो आज यो काममा, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा के अरे भतिज भान्जाहरू पनि हुनुहुन्छ, यहाँ बढी लाग्ने के अरे कोसिस गर्दै हुनुहुन्छ। आज फेरि त कतिजना हुनुहुन्छ त्यहीँ तपाईँ है, उहाँहरूले ठुलो सहयोग गर्नुभयो, ताली बजाएर उहाँहरूलाई सहयोग है। कोसिस गर्नु भर्ती लाग्नु, फेरि देशलाई चाहिँ नबिर्सिनु है। भयो भयो दाइ, भयो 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 न है, फेरि त्यस गर्नु हुँदैन, कुकुरलाई त माया गर्नु है। र यो त्यो चिज हो। र अब अलिकति मैले भने ल, के छ भने हामीले यो पार्कमा होइन तपाईँको चाहिँ नि काम गरिरहेछौँ, थुप्रै अरू अरू ठाउँमा पनि काम गरिरहेछौँ। यो सबै काम चाहिँ हाम्रो देशलाई सम्झेर देशलाई समर्पण गरेको हामी होइन। यो हर्क साम्पाङले लगेर जाने पार्क होइन, पार्कतिरको पनि होइन। म एउटा माध्यम भएर आएको छु। मैले सबै जनतालाई काम गर्न मोटिभेट गरिरहेको छु, सहयोग गर्न मोटिभेट गरिरहेको छु, जसको कारणले हामीलाई थुप्रै कुराहरू प्राप्त भइरहेका छौँ र त्यो चिज हो होइन। र यो हामी सबैको साझा सम्पत्ति हो। अब यसलाई संरक्षण गर्ने जिम्मा पनि हामी है। एकछिन 2 मिनट नबोल्नु भने 2 मिनट नबोल्नु है, सार्वजनिक 2 मिनट नबोल्नु होला। सार्वजनिक सम्पत्तिलाई नेपालीले माया गर्दैन सर्वप्रथम, हामी त्यो खालको छौँ। त्यसले गर्दा अब परिवर्तन हुनु पर्यो है। बाटोघाटो हामी बनाएको हुन्छ, पिच बाटो, रोडाहरू यत्रो यत्रो हुन्छ, गिट्टीहरू झरिरहेको हुन्छ, कसैले वास्ता गर्दैन। त्यो गिट्टीमा तपाईँको चाहिँ बडै मानको टिपर कुद्यो भने त्यसले थोरै भए पनि खोतल्छ क्या पिचलाई, अनि खोतलिँदै खोतलिँदै जान्छ, 6 महिनामा बन्द पर्छ। त्यस्तोहरू देख्यौँ भने पनि हामीले यसो खुट्टाले होइन, अब हातले त यसो गर्नु अब जाँगर चल्दैन होला, खुट्टाले यसो गरेर साइडमा लगाइदिँदा पनि हाम्रो पिचहरू बच्छ है। ती कुराहरू पनि छन्। र यसरी हामीले चाहिँ नै पार्क बनाएका छौँ है। अब यो पार्कलाई चाहिँ संरक्षण गर्ने काम नगर प्रहरीको मात्रै होइन, नगर प्रमुखको मात्रै होइन है। यो काम चाहिँ हामी सबैजनाको हो, सबैको साझा हो नि त यस्तो सम्पत्ति। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ घुम्न आउँदाखेरि टिकट काटेको त्यो नगरपालिकाको राजस्व शाखामा जान्छ, कुनै व्यक्तिको गोजीमा जाँदैन। नगरपालिकामा आएको पैसा भनेको हामी सबैको पैसा हो है। यसरी पनि हामीले बुझ्नु पर्यो होइन, यसरी बुझ्नु पर्यो। कसले बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर जसले बनाए पनि सम्पत्ति त धरानको भयो। सधैँ धराने समूहका साथीहरूलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले होइन यहाँ यो काम गर्छु भन्नुभयो, मैले गर्नुहोस् भनेर भने होइन, विभिन्न खालका सहयोग मेरो तर्फबाट पनि भयो। उहाँहरूले श्रम गरेर बनाउनु भएको यो चौतारी, यो पार्क होइन, यहाँ हामी यो देख्छौँ। यो सबैको संरक्षण हामी सबैले गर्नुपर्छ। बिरुवाहरू थुप्रो रोपेका छौँ। यो श्रम संस्कृति एरिया भनेको खासमा बिरुवा हो है, यसरी बुझ्नुपर्छ। यता मासतिर यता माथि त्यो माथि चुचुरासम्म झन्डै झन्डै पुगेको छ होइन। ऊ त्यो पार्कसम्म, त्यो टावरसम्म कोही गएको छ छैन होला। त्यो बाटैबाट त्यहाँसम्म जान्छ हाम्रो श्रम संस्कृति पथमार्ग। त्यो बाटो हामी अल the way माथि साँगुरी गढीसम्म पुर्याउने हाम्रो योजना छ। यसपालि पनि काम हो है। त्यता साइडमा हामी फुलहरू रोपिरहेका छौँ, बिरुवाहरू रोपिरहेका छौँ। यहाँनिर मृगहरू थियो, अहिले हरायो, सिकारीले मारी खायो कि फटाहरू होइन, चोर फटाहरू भन्नु मिल्दैन र मात्रै नत्र भन्थेँ मैले होइन। त्यो नाथे होइन यत्रो चरा मारेर सितन अरे रक्सीसँग खानु।
बरु म कहाँ आउनु नि, कुखुरै किनेर दिन्थेँ हौ, पैसा छुटाएर राखेको त त्यस्तोहरूलाई होइन। मृगको मासु खानु मन खसी किनेर दिन्थेँ, देख्दिनँ कता गयो, कि आउँदैछ कि कता मासतिर घुम्दैछ कि होइन।
यता यता घुमिरहेको छ।
नगर प्रहरीहरूले पनि चनाखो भएर त्यहाँ ड्युटी गरौँ, कुरा बुझ्यो नि? माथि माथि हुनु पर्यो, म त्यहाँ त आउँछु, त्यहाँ हुनु पर्यो, त्यहाँ त्यसो होइन, तिर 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 सिटी बजाउँदै गरेको हुनुपर्छ मासु सबै। यो संरक्षण गर्ने जिम्मा हामी सबैको है। यो देशलाई कसले बनाउँछ, कसले बचाउँछ? कसै अरूको आशा नहेर्नु, आफैले गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले यसरी काम गरिरहेको कुरा यहाँहरू सम्पूर्णलाई म जानकारी गराउँछु, जानकारी गराउँदै आइराखेको पनि कुरा हो। हामी यसरी जुट्नु पर्यो अब होइन। यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, यस्ता यो फोहोरी कुराहरूमा भुल्नु हुँदैन। तपाईँ हामी मिलेर काम गऱ्यौँ, यहाँ भयो कि भएन त? यहाँ कुन कुन को चाहिँ पार्टीको, कुन कुन जातिको भन्दा यो आउँथ्यो बालुवा, यहाँ आउँथ्यो, आउँदैन थियो नि त होइन। अब यो सबै कुरालाई बिर्सेर हामीले देश बनाउनु जुट्नुपर्छ है, त्यो आह्वान गर्न चाहन्छु म। पर्सि हाम्रो ठुलो कार्यक्रम छ, त्यसमा पनि हामी सहभागी बनौँ होइन। जिन्दगीमा कति कति पैसा कमाइयो, कति तपाईँको खाइयो, सिद्ध्याइयो भने त्यो चाहिँ नि होइन, 500 रुपियाँ 1000 रुपियाँको टिकट काटेर त्यो तपाईँको चाहिँ नि मनोरञ्जन गर्ने, त्यो मनोरञ्जन मात्रै होइन, त्यो त फेरि माथि होइन हामीले चाहिँ सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि आर्थिक सहयोग हो त्यो त है। त्यसका लागि हामीले कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यसरी हामीले काम गरिरहेका छौँ, सधैँभरि काम गरौँ, म चाहिँ त्यही भन्छु होइन। हामी सबैजना मिलेर काम गर्दाखेरि सबै कुरा सम्भव छ। अब यहाँ आज यति नै गर्छौँ होइन, अर्को ट्र्याक्टर आउँदैछ भन्ने चाहिँ कुरा आयो, अब कति आउँछ आउँदै गरोस्, फेरि कुनै दिन होइन हामी फेरि बिहान आएर च्याट्टैसँगले यसरी नै गरिहाल्नुपर्छ। र यो भन्न चाहन्छु सबैजनालाई समयको लागि, सहयोगको लागि, श्रमदानको लागि सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस्। र त्यही उभिँदै गर्नु होला, म त्यहाँ बसेर एउटा फोटो चाहिँ खिच्नुपर्छ कि होइन। ल
ल आजको श्रमदान, बिहानको श्रमदाताज्यूहरू देख्न सक्नुहुन्छ, यति धेरै आउनुभएको रहेछ।
सम्पूर्णमा नमस्कार। यो माइकमा त्यति बोल्ने बानी चाहिँ छैन, मैले मेयर साहबको अनुमति लिएर नि थोरै कुरा
ल यहाँ चाहिँ पनि हुनुहुन्छ
जानकारी दिन लागेको छु।
भान्जाहरू पनि।
यो खासमा चाहिँ केही दिन अगाडि हाम्रो एमटिभी अनलाइन मिडिया हाम्रो भैरव सर यहीँ हुनुहुन्छ, उहाँले हाम्रो सुरेश मगराती कता हुनुहुन्छ उहाँ सुरेश सर, उहाँको एक्सक्लुसिभ एउटा इन्टरभ्यू दिनुभएको रहेछ। र उहाँ सुरेश सरको विषयमा त मैले भन्नु परेन, हाम्रो 13 नम्बरको यो तारजाली को घटनाको विषयमा होइन, उहाँ केही समय एउटा भनौँ न प्रहरीको नियन्त्रणमा जानुभएको थियो र त्यो उहाँ त्यहाँबाट छुटिसके पछाडि उहाँको इन्टरभ्यू दिनुभएको रहेछ हाम्रो भैरव सरले। र त्यो अन्तर्वार्ता लिइसके पछाडि त्यो प्रसारण भए पछाडि चाहिँ हाम्रो युकेमा रहनुहुने मिलन राई सर अस्ति ग्रेसमा पनि हाम्रो भेट भएको थियो, उहाँले योभन्दा अगाडि पनि एसएनएस चौतारा निर्माणमा पनि सहयोग गर्नुभएको छ, त्यो पैसा मलाई नै पठाइदिनु भएको थियो, मैले रामदाईलाई हस्तान्तरण गरेको थिएँ। अन्य विभिन्न यहाँभित्रको संरचनाहरूमा एकदमै सहयोगी हुनुहुन्छ उहाँ र उहाँको दिदी पनि यहाँ हुनुहुन्छ, हाम्रो शान्ता दिदी, उहाँ जहिले यहाँ नियमित रूपमा आइराख्नुहुन्छ होइन श्रमदानमा। र दिदी पनि हुनुहुन्छ, दिदी हात उठाइदिनु न होइन। र यहाँ दिदीलाई होइन यहाँ आउनु न, तपाईँ अगाडि आउनु न। र मिलन दाईले चाहिँ 25,125 रुपियाँ हाम्रो सुरेश मगराती सरको लागि चाहिँ पठाइदिनु भएको छ यो होइन। उहाँले जुन दुःख पनि भोग्नु पर्यो र जुन त्याग गर्नुभएको छ, उहाँको त सायद मलाई लाग्छ निलम्बन भए पछाडि केही 50% होला सायद होइन, स्यालेरी उहाँको कम पनि आउँछ। यी सबै समस्याहरू तपाईँहरूले त्यो इन्टरभ्यू हेर्नु भएको छ भने हेर्नुहोस् उहाँको पीडा कति छ भनेर। त्यो समयमा आफ्नो श्रीमती सुत्केरी भएको अवस्थामा आमा त्यही बिचमा बित्नुभयो होइन, ती सबै पीडाहरू छन्, व्यथाहरू छन्, ती सबै कुराहरू हेरिसके पछाडि हो मैले सहयोग गर्नुपर्छ भन्ने भावनाले मिलन राई दाईले पठाइदिनु भएको छ। मिलन दाईलाई हामी सबैको तर्फबाट उहाँलाई बधाई पनि दिउँ ताली बजाएर, किनभने उहाँले यो मात्र होइन योभन्दा अगाडि धेरै अभियानहरूमा सहयोग गर्नुभएको छ। र यो पैसा चाहिँ अब दिदीको हातबाट चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु हाम्रो सुरेश मगराती सर। 25,125 पैसा चाहिँ 25,125 छ, यहाँ खुचरा नभएर 30 रुपियाँ छ है। धन्यवाद।
सुरेश मगराती।
र सुरेश सरको केही भनाइ छ भने होइन मिलन सरलाई र यहाँ आफ्नो कुराहरू पनि केही राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। हजुरहरूले मनमा सही सम्झेर नै सहयोग गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सबै कुरा पीडाहरू पोख्न त सकिँदैन, त्यही पनि अब कति कुराहरू मिडिया मार्फत बोल्दिनँ भन्दा पनि अब बोल्नै पर्छ, दुई चारवटा कुरा राख्नुपर्छ, मिडियामा आउनुपर्छ, त्यत्तिकै बसेर हुँदैन भन्ने कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि अहिले धेरै कुराहरू बोल्न पनि मिल्दैन। अब अदालतमा मुद्दा विचाराधीन भएकोले गर्दाखेरि भोलि समस्या पर्न सक्छ, त्यसले गर्दाखेरि सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल
र यहाँ उपस्थित हुनुहुने आजको हाम्रो कार्यक्रमको हाम्रो श्रमपिता, साथै विशेष गरेर मिडिया कर्मी भाइ बहिनीहरू र श्रम गर्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तपाईँहरूको नानाको तर्फबाट न्यानो अभिवादन।
हाम्रो पनि नानालाई
आज थुप्रै सहयोगहरू
उद्घाटन मामा आउनु पर्यो।
आएको छ र जसमध्ये मेरो गुरु नआउनु भएको कारणले गर्दाखेरि अर्कै सहयोग एउटा टिकट डोनेसन टिकट अनि सहयोग चाहिँ म यहाँ वितरण गर्न जानेछु। र अस्ति पनि हाम्रो मिडियामा त मैले दिइ नै सकेको छु र पनि मैले यहाँ सबैलाई साँची राखेर दिँदाखेरि एउटा पारदर्शिता हुनेछ र दाताहरूको मन पनि खुसी हुनेछ। उहाँ हाम्रो दिदी हुनुहुन्छ सत्यकला गुरुङ, उहाँ भोजपुर उहाँको जन्मथलो धरान बसाइ थियो, त्यसपछि सर्दै सर्दै उहाँ काठमाडौँ र हालमा चाहिँ उहाँ युके हुनुहुन्छ। उहाँ एकदमै मनको पनि धनी, धनको पनि धनी र धरानको निम्ति, नेपालको निम्ति, आफ्नो देशको निम्ति एकदमै चिन्तन गर्ने एक महिला हुनुहुन्छ। र उहाँले एक वर्ष अगाडि म मार्फत नै दिदीले सुम्निमा पारुहाङलाई 1,09,000 समथिङ पछाडिको भेनाको नम्बर थियो, त्यो चाहिँ मैले भुलेँ। र त्यतिखेर उहाँले के प्रतिबद्ध पनि गर्नुभएको थियो भनेदेखि जबसम्म सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैन तबसम्म म वर्षको 1-1 लाख थप्दै जान्छु भनेर प्रतिबद्ध पनि गर्नुभएको थियो। र अस्ति हाम्रो मेयर साहब चाहिँ उता घुम्नु जानुभएको, उताको हाम्रो कार्यक्रममा सुम्निमा पारुहाङ प्रतिमाको निम्ति कार्यक्रममा जानुभएको बेलामा उहाँ चाहिँ निकै टाढा हुनुभएको कारणले गर्दाखेरि भेट हुन उहाँको सकेन र उहाँले चाहिँ एकदमै सम्झना छ भनेर भन्नुभएको छ। र अहिलेको हालमा चाहिँ उहाँले आफ्नो छोरा छोरी तिनजना, प्रतिमा गुरुङ को के अरे अनि प्रवीण गुरुङ, प्रणिता गुरुङ, उहाँलाई फेरि यति धेरै मलाई चाहिँ म चाहिँ खाना कसले मिठो पकाउँछ, कसले चाहिँ धेरै काम गर्छ भन्ने कुरो म सबैलाई चिन्दछु। तर चाहिँ के अब श्रममा को कसले कति काम गर्नुहुन्छ भन्ने कुरो मान्छे देखेर मात्रै म चिन्छु, नामबाट म चिन्दिनँ। उहाँले चाहिँ भिर मानव एउटा टिकट, भिर मानव एउटा टिकट, खानेपानीमा अहोरात्र खट्नुहुने भाइ गङ्गा, अनि अर्को चाहिँ बालेन। म तिनैजनालाई चाहिँ मान्छे देखेर मात्रै चिन्छु होला होइन, तर चाहिँ कि
बालेन
एउटा छ नि
मैले उहाँहरूको नाम मैले हाम्रो
ए को अरे लास्टमा चाहिँ?
फेक बालेन।
भिर मानव
होइन बालेन,
होइन लास्टमा चाहिँ
बालेन,
मैले नाम राखिदिएको।
त्यसो नभन्नु न, त्यसो नभन्नु न, राम्रो सुनिँदैन यहाँ यत्रो मिडियाबाट।
हजुर होइन होइन, उहाँले चाहिँ त्यसरी उहाँ चाहिँ के अरे चिनिनुहुन्छ अरे। तर मैले हाम्रो
त्यसो भन्नु न,
बालेन फ्यान होला।
भाइ अर्को उहाँको नाम चाहिँ मनोज रहेछ, तर मैले चाहिँ तिनजनालाई पत्ता लगाउनको लागि चाहिँ मैले मेरो फेसबुक सञ्जालमा लगाएपछि चाहिँ मैले भाइलाई पनि अर्को एकजना हाम्रो भाइको नाम त के पो, जस खानेपानीमा काम गर्ने भाइलाई उकाउँदै उहाँले मलाई सम्पर्क नम्बर दिनुभयो र सबैजना भाइहरू चाहिँ यहाँ आइदिन हुनको निम्ति अनुरोध
हो त्यसो भन्नु न। हो त्यो
गङ्गा सर, गङ्गा यो
गर्दछु। तर चाहिँ के जसमध्ये चाहिँ बालेन भाइ चाहिँ अहिले अल्सरको कारणले गर्दाखेरि उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे
दिदी
होइन, मनोज भाइ, मनोज भाइ, मनोज भाइ हो।
होइन, मनोज भाइ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे। त्यो कारणले गर्दाखेरि उहाँले 25,000 पैसा पठाउनु भएको थियो, जसमध्ये 3टा टिकट काटेर उफ्रिएको पैसा चाहिँ बिचरा त्यो भाइ चाहिँ हस्पिटलमा रहेछ दिदी भनेपछि चाहिँ उफ्रिएको पैसा चाहिँ उहाँले दिनु होला।
पानीको व्यवस्था गर्नु
र अर्को उहाँको नामको टिकट चाहिँ हाम्रो सन्तोष भाइलाई दिनु होला भनेर भन्नुभएको छ। र यो टिकट चाहिँ उहाँलाई चाहिँ कि आफ्नो सन्तोष भाइ, ल सन्तोष भाइ, ल यो टिकट चाहिँ मैले सन्तोष भाइलाई हस्तान्तरण गरेँ दिदी, ल उता हेरिदिनु होला।
सन्तोष
ल यसमा पछाडिपट्टि पनि मैले के अरे नाम लेखिदिएको छु, भिरमनाको परेछ तपाईँकोमा।
5500 को रहेछ ल।
र अर्को भाइ सन्तोष ल ठिकै छ।
सन्तोष लिम्बू हो हाम्रो
छैन।
सन्तोष होइन।
खतरा सुसंस्कारमा पिएचडी गरेको डाक्टर सन्तोष लिम्बू हो।
अनि प्रवीण, अर्को एकजना भाइ गङ्गा भाइ, गङ्गा भाइ तपाईँ हो? ल गङ्गा भाइलाई पनि मैले हस्तान्तरण गरेँ।
सुसंस्कारमा पिएचडी।
अनि अर्को एकजना भाइ, हजुर तपाईँ हो? तपाईँको नाम चाहिँ बलबहादुर।
सुचन
गङ्गा भनेको कि बलबहादुर चाहिँ तपाईँ चाहिँ? ल ल गङ्गा भाइ। अनि हाम्रो गङ्गा भाइको के अरे
मनोज।
यता
गङ्गा यता बले भाइ
मनोज भाइ चाहिँ को हुनुहुन्छ? मनोज भाइको आउनु सक्नु भएन।
तल भाइ। हजुर।
उहाँको चाहिँ उब्रेको 25,000 मध्येबाट उब्रेको 8,500 थियो होइन। अनि उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे होइन। हस्पिटलमा हुनुभएको कारणले गर्दा मेरो तर्फबाट 1,500 थपेर यो उहाँको परिवारलाई चाहिँ 10,000 मैले लु भाइलाई नै हस्तान्तरण गरेँ।
सन्तोष लिन
ल 8,500 उब्रेको थियो।
ल मनोज भाइ,
सत्यकला गुरुङ दिदीले पैसा पठाउनु भएको पैसामा मैले त्यहाँ 1,500 थपेर चाहिँ 10,000 उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो 10,000 पैसा चाहिँ भाइ मार्फत चाहिँ मैले पठाएँ मनोज भाइलाई।
भन्दैन
ल धन्यवाद। ल हाम्रो बालेन, ए के अरे बालेन भन्दा
ए मनोज भाइ, मनोज भाइ
के गुरु यहाँ तपाईँ आउनुहोस्। हाम्रो सुनिता बहिनी तपाईँ पनि यता आउनु।
तपाईँले वाचन गर्नु न, हामी यता छौँ भाइसँग।
ए भाइ हुनुहुन्छ उहाँ हो।
ए ल ल यता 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 आउनुहोस्,
ल ल मेरोबाट यो उयो गरिदिनुहोस् न, ल फोटो अनि भिडियो खिच्नु।
यता आउनु न, यता
दिदी त्यहाँ आएर बोल्नु न, सुनिता दिदी।
यता आउनु
हजुर राम्रो खिच्नु को हुनुहुन्छ?
दिदी म
ल खिचिदिनु ल है।
राम्रो भनेर खिच्नु भइहाल्छ।
म राम्रो बोल्दै खिच्छु क्या यहाँ।
त्यहाँ पनि छ। ल फेरि पनि म दोस्रो सेसनमा म प्रवेश गरेँ र यहाँलाई चाहिँ मैले सम्बोधन अघि नै गरिसकेको छु। र हाम्रो यो मेयर हर्क साम्पाङज्यूको अभियानले संसारभरि रहनुभएका सम्पूर्ण हाम्रो नेपालीहरूको मात्रै होइन विदेशीहरूको पनि मन जित्न सफल भएका छौँ। र जुन उहाँले अभियान चाल्नु भएकोमा साथ सहयोग हामी सम्पूर्ण धराने जनता मात्रै नभएर देश अरू ठाउँबाट पनि आउनुभएर श्रम को सहयोग पनि गरिराख्नु भएको छ। र हाम्रो यस्तो व्यक्ति हुनुहुन्छ र जो आज यो दोस्रो चरणको सहयोग चाहिँ हाम्रा सुनिता बहिनीको छिमेकी भाइ हुनुहुन्छ र उहाँ भाइको पनि छिमेकी हुनुहुन्छ, उहाँको प्रदीप प्रधान रहेछ।
उहाँको पनि
र उहाँको म सरसर्ती चाहिँ मैले उहाँको जसले पठाउनु भयो र उहाँले जे पठाउनु भएको थियो लेखेर त्यो एकछिनमा पनि मोबाइल हेरेर पनि म यहाँलाई पढेर सुनाउने छु। उहाँ पनि एकदमै धरान मात्रै नभएर नेपालको चिन्ता गर्ने एक व्यक्ति किसन बान्तावर राई भोजपुर हो। उहाँको हाल धरान चाहिँ धरान 13, हाल उहाँको बसोबास जर्मनी। उहाँले यसरी लेखेर पठाउनु भएको छ। पूर्वको सुन्दर नगरी धरानमा निर्माण हुन लागेको मेयर हर्क साम्पाङको अभियानबाट किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमाको महाअभियानमा हातेमालो गरौँ भनेर धरान 13 फुस्रे हाल म जर्मनीबाट म सहयोग गर्ने गर्दैछु, स्वीकारिदिनुहोला भनेर भन्नुभएको छ। र उहाँले चाहिँ आफ्नो दिवंगत आपा जङ्गवीर राई, आमा मदन कुमारी राई, ससुरा आपा किशोर फोम्बो, सासू आमा लक्ष्मी फोम्बो र उहाँले चाहिँ आफ्नो आपा आमा सासू ससुराको चिर शान्तिको कामना गर्दै उहाँहरूको स्मृतिमा उहाँले चाहिँ 3,07,000 सहयोग गर्नुभएको छ। र यो 3,07,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति प्रदीप प्रधान भाइलाई हार्दिक अनुरोध गर्दछु। र यो केही छिनमा हजुर हजुर यो होइन, यो चाहिँ दिनु होला होइन होइन। त्यसपछि म अरू पनि त्यहाँ दाताहरू हुनुहुन्छ किसन राई, श्रीमती गङ्गा राई र छोरी संस्कृति राई, धरान 13 हाल जर्मनी। यो ल एकैचोटि ल त्यसै गरेर र जो व्यक्तिहरू मसँग काम गर्ने हुनुहुन्छ र किसन राई भाइसित काम गर्ने मनको धनीहरूको पनि धरानको मेयरको कामको प्रशंसा गर्दै सहयोग पठाउनु भएको छ।
नाना अरू पनि भन्नु न, 98,000 पनि छ
युरिच ल अलिकति म अङ्ग्रेजीको विद्यार्थी चाहिँ अलिकति म कमजोर भएको कारणले गर्दाखेरि र उहाँसँग काम गर्ने जर्मनी हुनुहुँदो रहेछ, युरिच प्रास्टिच जर्मनी, उहाँले 28,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर जितेन्द्र MRS Sajina Karki Bhaktapur हाल जर्मनी, उहाँले 21,000 सहयोग गर्नुभएको छ। र मिस्टर दोर्जी लामा सिन्धुली जर्मनी, आमा सन्त कुमारी र श्रीमती शान्त कुमारी छोरी सुषमा अनि दिपा छोरा चाहिँ फुर्बाबाट रु 21,000 सहयोग पठाउनु भएको छ। र त्यस्तै मिस्टर निमा र मिसेस लाप्चौँ छोरी तेन्जिङ दावा शेर्पा र तिब्बत हाल जर्मनी, उहाँले 14,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर डाक्टर किरण पनेरू कञ्चनपुर हाल जर्मनी, उहाँले 14,000 पठाउनु भएको छ। उहाँसँग काम गर्ने व्यक्तिहरूबाट चाहिँ 98,000 चाहिँ सहयोग पठाउनु भएको छ। र त्यसमध्ये सबैभन्दा 4,05,000, 4,05,000 मैले जोडेर ल्याएको छु। यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला। त्यसपछि अरू म वाचन गर्नेछु। र यिनीहरूको चाहिँ सबैकै रसिद हुनुपर्छ है। र एउटा फोटो पनि खिचिदिनु होला। यो फोटोहरू मैले उहाँलाई पनि पठाउनु पर्ने हुन्छ। र
भयो।
4,05,000, 4,05,000।
5000
मामा
उहाँको आफ्नो आपा आमा सासू ससुराको नाममा 3,07,000 र आफ्नो साथीहरूबाट चाहिँ 98,000 गरेर 4,05,000। र त्यसमा उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले लेखेर पठाउनु भएको शिवनानाको दमदार प्रस्तुति, दत्त लिम्बू मामाको कमेडी, मेयर हर्क साम्पाङको कडा भाषण मिडिया मार्फत मलाई सुन्न मन छ। त्यसले गर्दाखेरि सबैजनालाई रोज गार्डन एसडिए सबैलाई यहाँ काम गर्नुहुने सबैलाई मेरो चाहिँ सम्झेको छु भनेर भन्नुभएको छ। यति मात्रै होइन, उहाँले अझै पनि सहयोग गर्नुभएको छ होइन। उहाँले रोजन मूर्तिकार भाइलाई चाहिँ त्यहाँनिर एउटा मूर्तिको लागि 95,000 हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको छ। रोजन भाइलाई यहाँ यो
यहीँ हुनुहुन्छ।
रोजन भाइलाई यो पैसा लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा मूर्तिको लागि भन्नुभएको छ। ल होइन होइन, अझै छ, अझै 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 छ ल।
बोली पनि हाल्छु तपाईँ सक्नु कि
र त्यसै गरेर मौनता क्षेत्रलाई रामप्रसाद भाइलाई 20,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। र यो रकम रामप्रसाद भाइलाई लिँदैन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद भाइ, र तपाईँहरू पनि यहाँ उभिनुहोस् न। रोजन भाइ आउनुहोस् न यहाँ। रोजन यहाँ आउनुहोस् न। राम भाइ, ए ल ल, यो चाहिँ म मौनता पार्कलाई 20,000
ल
अध्यक्षज्यू कता जानुभयो?
तपाईँको हातमा दिनु भन्नुभएको छ। यहाँनिर सबै लेखेर पठाउनु भएको छ होइन।
तपाईँले हस्तान्तरण गर्नु न, भइहाल्छ।
अनि त्यसै गरेर रोजन भाइसँग काम गर्नुहुने एकजना लिम्बू दाजु हुनुहुन्छ अरे होइन। उहाँको घर चाहिँ एकदमै बिजोग देखेको कारणले गर्दाखेरि उहाँलाई 10,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। र उहाँ हाम्रो दाजु हुनुहुँदो रहेछ, उहाँलाई पनि 10,000 हाम्रो किसन भाइले नै सहयोग गर्नुभएको छ।
ठोक्को ताली, ठोक्को ताली।
र उहाँले अन्तमा भन्नुभएको छ, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी समूह, सचेत धराने सबैलाई मेरो सम्झना छ र सबैजनाले धरानको विकासको निम्ति मात्रै होइन, देशको विकासको निम्ति तपाईँले सबैजनाले यसरी बाटो देखाउनु होला। मेरो यति मात्रै होइन, सदा मेरो चाहिँ सम्मान छ, सदा मेरो सहयोग छ भनेर भन्नुभएको छ। र अन्तमा यति मात्रै होइन, उहाँले एसडिएस रक गार्डनमा सुम्निमा पारुवाङ साँझको 25वटा टिकट पनि पठाउनु भएको रहेछ। यो चाहिँ कसको हातबाट छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई अन्तिममा लेखेर पठाउनु भएको छ। र त्यसले गर्दाखेरि म सबैजनालाई यो उहाँले यति धेरै सहयोग गर्नुभएको छ र मन पनि भएको, धन पनि भएको, र धनमा उहाँले आर्थिक मात्रै होइन, आर्थिक, नैतिक, भौतिक होइन, सबै रूपले चाहिँ सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ। र त्यसले गर्दा उहाँलाई चाहिँ सुम्निमा र पारुवाङले सधैँ उहाँलाई आशिष दिइरहन्, फलोस् फुलोस्, सधैँ तपाईँहरूको नि चोमोलुङमा जस्तै श्री उच्च रहिरहोस्। हाम्रो मेयर हर्क साम्पाङ ज्यूको बारेमा मलाई सधैँ हामी कुरा गरिरहन्छौँ र एक दिन म सहयोग गर्नेछु भनेर मलाई प्रतिबद्ध जनाइराख्नु भएको थियो भाइले, किसन भाइले, हाम्रो भाइ भोजपुरकै भाइ हुनुहुन्छ। र किसन बान्ता भाइलाई यति धेरै हामीलाई विश्वास गर्नुभएर धरानको उच्च कामको निम्ति यसरी सहयोग गर्नुभएकोमा तपाईँलाई एउटा चेलीको हिसाबले, दिदीको हिसाबले सधैँ म आशीर्वाद दिँदै र अब हाम्रो मेरो दमदार प्रस्तुति त अब यति नै हो। र दत्त मामाको कमेडी पनि सुन्न चाहनुहुन्छ, त्यसले गर्दा उहाँले पैसा हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ अब उहाँको मन जित्ने गरेर कमेडी गरेर चाहिँ केही गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु।
सानो सानो मामा ट्रेलर मात्रै अहिले, ट्रेलर मात्रै सानो
हजुर।
व्यवहार हो भनिदिनु भइहाल्यो।
कास्टिङ भइहाल्यो सानो।
होइन, अरू पनि छ। यहाँ सम्पूर्ण यहाँ उपस्थित हाम्रो मेयर साहब सबै एकछिन एकैछिन हजुर। हिजो एउटा डोनेसन आएको थियो, त्यो डोनेसन चाहिँ यहाँ माथि हाम्रो गोर्खा चौतारीमा मैले थापेँ। उसले भनेको थियो गोर्खा चौतारीमा मेरो नाम छ कि छैन, दिए जस्तो त लाग्थ्यो, तर त्यो चाहिँ के अरे दिए जस्तो लाग्थ्यो, तपाईँले सोधिदिनु होला। अनि सोधेर भएन भने दिएको रहेछ भने त्यो चाहिँ सुम्निमा पारङमा हालिदिनु होला है भनेर उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, तर अहिले चाहिँ लगभग उहाँ चाहिँ घर बनाउनु भएको छैन। के अरे घुम्न आउनु भएको थियो अनि धेरै ठाउँमा घुम्नु छ, पैसा धेरै बोकेको छैन भन्नुहुन्थ्यो। र जति भए पनि जस्तो बोके पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हाम्रो एकजना पल्टने भाइ, तर मेरो साइनोमा भतिजो पर्नुहुन्छ, उहाँको नाम चाहिँ विष्णु लिम्बू, उहाँ युके, हाल युके हो। उहाँले चाहिँ चौतारीमा पहिले नै हालिसकेको रहेछ पैसा युकेबाटै, अनि त्यसले गर्दाखेरि चाहिँ सुम्निमा पारुङमा हालिदिनु भनेर चाहिँ मलाई यहाँ 15,000 रुपियाँ चाहिँ सुम्निमा पारुङमा उहाँले हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, तपाईँले भन्नुभएको रहेछ दमदार कथाहरू। अब म यो दमदार कथा तपाईँहरूको उपस्थितिमा के भन्दै चाहन्छु भने आउने शनिबार शुक्रबार 7 गते मेरो त्यहाँ चाहिँ प्रस्तुत दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ। सबैलाई सेवारो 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 म भन्न चाहन्छु।
सेवा ल।
म सकिहाल्छु है मेयर साहब है, आज्ञा मागेँ, मैले अनुमति मागेँ। धन्यवाद सर्वप्रथम किशन राईज्यूलाई। उहाँसँग एक हप्ता अगाडि मेरो निकै कुरा भएको थियो, उहाँले फलो गरिरहनु भएको थियो रोजनजी यस्तो यस्तो छ भनेर। त्योभन्दा धेरै म श्रेय हाम्रो सुनिताजीलाई दिन्छु, दिदीले, उहाँको आफ्नो भाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ रोजन भाइ उहाँले पहिला प्रस्ताव राख्नु भएको थियो सबैभन्दा ठुलो सहयोग गर्दैछु भनेर दाइले ल ठिक छ। अनि मैले उहाँले एउटा गमला भन्नुभएको थियो, गमला मैले गर्न सकेन, एउटा किसान नाम पनि र किसानको मूर्ति पनि त्यहाँ राख्दैछु। त्यही भएर उहाँलाई मैले त्यो किसानको मूर्ति अफर गरेँ, उहाँ धेरै खुसी हुनुभएको छ, उहाँले धेरै धेरै धन्यवाद। त्यसै गरी यति ठुलो सहयोग गर्नुभएको छ उहाँले। दिदीले भन्नुहुँदै हिजो नै भाइ मैले पैसा रिसिभ गरिसकेँ, म त्यो हस्तान्तरण गर्नुपर्छ, तपाईँ जसरी आउनु, तपाईँको एकजना काम गर्ने मामालाई पनि उहाँले सहयोग गर्नुभएको छ भन्नु थियो। उहाँको अवस्था 60 वर्ष हेर्नुहोस् त, यस्तो बेलामा काम गरिरहनु भएको छ। उहाँ 5 बजी आउनुहुन्छ माथि, फेरि जानुहुन्छ तल होइन 6 बजी। उहाँको घर भोटेपुलमा छ, अवस्था मैले हेरेको छु, सबै कुरा नभनौँ। उहाँ 5 बजी आएर बेलुकाको बासी भात खाएर बिहान खाएर बेलुका पकाएको भात यहाँ लिएर खानुहुन्छ 12 बजी, त्यस्तो अवस्था छ कि। उहाँलाई सहयोग गर्नुभएको छ 10,000 र धन्यवाद धेरै धेरै। र वाचन गरिदिनु भएको पैसा आएको वाचन गरिदिनु भएको तपाईँलाई पनि धन्यवाद दिदी है। Thank you, नमस्ते।
अझै मेरो फेरि एउटा वाचन छ, यो चाहिँ उहाँ युकेबाट हिजो बेलुका भन्नुभएको छ मलाई, हुन चाहिँ पैसा पठाएँ भन्छ तर कहाँ कहाँ आउँदै होला। उहाँको नाम हो शैलेश अधिकारी, युएसएबाट। अनि उहाँले चाहिँ हाम्रो रामप्रसादज्यूलाई पनि पठाउँछु भन्ने कुरा गर्यो 50,000। यसको चाहिँ खास कुरो के रहेछ भने, अनि यो चाहिँ रोजनलाई पनि भन्नु है भने अझै म धेरै पैसा पठाउँछु, तर उहाँले चाहिँ बगरमा के लेख बनाउनु भनेको छ भनेदेखि चाहिँ आयो गोर्खे भने खुकुरीको चिन्ह भएको चाहिँ तपाईँको रङ पेन्टिङ गर्ने अरे ढुङ्गामा, अनि त्यहाँदेखि गोर्खाली चाहिँ ट्याक्कै मान्छेको छाता के अरे टोपी भएको मुख चाहिँ यसो भित्री लाएर फोटो खिच्ने, त्यो चाहिँ एउटा बनाइदिनु होला भनेर जति भने म पठाउन तयारी छु भनेर उहाँले चाहिँ भन्नुभएको छ। र शैलेश अधिकारी युएसएबाट म हिजो बेलुका मलाई फोनमा कन्ट्याक्ट भएको छ।
आयो गोर्खाली।
खुकुरीसँगको अनि पेन्टिङ मितेरी पुलमा पनि बनाइदिनु होला, ग्रिन रेड कलरको बगरमा नै गर्नु होला, यो बगरमा नै म पैसा फाल्नेछु भनेर उहाँले लेख्नु भएको छ। सेवारो भन्न चाहन्छु उहाँलाई पनि, हजुर सेवारो।
ल के अरे अब एकछिन हो त्यो भरे गरौँ ल।
त्यो मैले रिसिभ पनि तपाईँलाई दिइहालेँ।
यसो गरौँ ल, ल अब लास्टमा जाउँ है। यहाँ भयो भयो ए ल ल ल ल ल उहाँ बोलाउन यहाँ।
उहाँ भाइलाई थोरै बोल्न दिउँ न। होइन, उहाँ डोनर उयो गर्नु भाइलाई पनि केही।
सबैलाई नमस्कार, यहाँबाट अभिवादन, शुभ बिहानी। आज खुसीको दिन, पक्कै पनि यसरी आफ्नो लागि आफैले आफ्नो ठाउँको लागि सब जुटिराख्नु भएको छ, जुटेको छौँ। यसरी जुट्नु पाउँदा खुसी कुरा र यसले सार्थकता पाओस्। जुन अभियान चलिरहेको छ, इतिहास बनाउने, एउटा संस्कृति बनाउने, हाम्रो सम्पदा निर्माणको, यसको लागि जुन हातेमालो हुने सँगसँगै यो पार्क निर्माण जुटिराखेको सम्पूर्णमा पुनः हार्दिक अभिवादन गर्दै हाम्रो जुन किशन राई हुनुहुन्छ, उहाँले चाहिँ विगतमा पनि यो रक गार्डनको लागि पनि उहाँले बेन्चको लागि 80,000 पठाउनु भएको थियो। त्यस्तै गरी माथि पानी ट्याङ्की निर्माणमा पनि उहाँले 40,000 म आफैले हस्तान्तरण गरेको थिएँ। र यो अगाडिको शून्य पारुङ साँझको लागि पनि उहाँले टिकट डोनेसन गरेर वितरण हामीले गरेका थियौँ, जसले चाहिँ टिकट किन्न सक्नुहुन्न थियो। त्यसै गरी अहिले पनि उहाँले जुट्नु भएको छ र आगामी दिनमा पनि उहाँले यसरी नै साथ सहयोग दिने उहाँले वचनबद्धता गर्नुभएको छ।
पक्कै पनि यो साथ सहयोगले मूर्त रूप पाउनेछ, हामी सफलता प्राप्त गर्नेछौँ र यो आउँदै गरेको सुम्निमा साँझ पनि सम्पन्न हुनेछ भन्दै यहाँ सम्पूर्णलाई सफलताको शुभकामना दिँदै सबैलाई शुभ बिहानी, नमस्कार।
अब लास्टमा मैले बोलेँ ल, थोरै
हजुर
दमदार।
थोरै मैले बोलेँ के भन्ने।
अलिकति सर, अलिकति के हाम्रो धरान 13 निवासी किसन राई दाजु हुनुहुन्छ होइन, उहाँको श्रीमती गङ्गा लिम्बू अनि छोरी संस्कृति राई।
ओके ओके ओके, ल ल
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने अब पहिला यहाँ एसडिएस रक गार्डनमा 5वटा फलैचा दिनुभएको थियो अरे होइन। अनि अहिले उहाँहरूको आफन्त आएर हेर्दा चाहिँ अलिकति भित्र जस्तो लथालिङ्ग जस्तो देखेँ, अलिकति त्यसलाई व्यवस्थित गर्नु पाए राम्रो हुन्थ्यो, त्यो पनि यसो सुनाइदिनु भयो हुन्थ्यो भन्नुहुँदै थियो मलाई होइन। ठिकै छ म त्यति चाहिँ भन्छु भने। अनि उहाँले चाहिँ त्यो बेन्चसम्म जाने चाहिँ म त्यहाँ 50,000 पठाइदिनु पर्यो भन्नुहुँदै थियो। अनि फेरि मैले नै भने अब अहिले त्यो त नगरलाई हस्तान्तरण भइसक्यो, अनि अरू त्यहाँ नयाँ नयाँ संरचनाहरू बनिँदैछ भन्दाखेरि हाम्रो रोजन भाइसँग अब किसनको मूर्तिमा त्यहाँ उता गयो, अनि अलिकति त्यो चाहिँ अलिकति व्यवस्थापन भए राम्रो हुन्थ्यो भन्नुहुँदै थियो। अलिक भित्तामा कहाँ छ अरे होइन, म पनि थाहा भएन त्यो चाहिँ। अनि त्यति नै हो मेरो, अरू
ल ठिक
हस्, धन्यवाद।
सबै हाम्रो नानाले भनिहाल्नु भयो।
छ। के अरे अब मैले लास्टमा बोलेँ है, अलि हतार हतार भाष त भयो।
करोडौँ तोपको।
हाम्रो रोजन सर कता जानुभयो? राम सर, रोजन सर सबैजना यता आइदिनु त प्लिज।
हस्,
खोइ कता जानुभयो राम सर? जानु ए यहीँ हुनुहुँदो रहेछ। ल होइन, यस्तो छ के अरे सबैलाई अब मैले के अरे मैले फेरि बोलेँ है, अब के गर्ने, लास्टमा बोल्नै पर्ने भयो।
बाल्लो।
चुप लागौँ, चुप लागौँ दुई दाइ, 2 मिनट चुप लागौँ। पानी सुनौँ, पानी, चरा र प्लेन अरू पनि छ। हो यसरी चक्कमन नै हुनुपर्छ क्या, खालि बोलेको छ बोलेको छ, केही छैन।
कराउँदै।
धन्यवाद छ हाम्रो के अरे हाम्रो शिवनानालाई, दत्त दाजु लगायत सबैजना, सुनिता हाम्रो बहिनी सर, यहाँहरूले विशेष गरी यो सहयोगको चाहिँ नि लिएर आउनुभयो। तपाईँ पनि आइदिनु न सर, यहाँ नवलपरासी होइन, नवलपरासीबाट पनि आउनु भएको छ त, तपाईँलाई पनि धन्यवाद दिन्छु।
शमशेर दाजु, दाजु शमशेर दाजु त
यता आउनु त सुन्नुभयो यहाँ अब अलिकति फेरि के गर्ने, अब नबोली हुँदैन, नबोलौँ भन्छु दिनभरि बोली नै राख्नुपर्छ, के गर्ने गर्ने, यो पनि भाँचिन्छ कि है, केही छैन, यस्तो छ, केही छैन, बनाउँछौँ हामी।
सुस्ताबाट।
ल धन्यवाद छ सबैलाई, यहाँहरूले देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो किसन सर भन्नुभयो होइन, किसन सर, अरू अरू को भन्नुभयो, विष्णु सर लगायत सबैले यहाँ अघि वाचन भइसक्यो, मैले रिपिट गरिरहन चाहिनँ। सुन्नुभयो, एकछिन झार एकछिन उखालौँ। के अरे यहाँहरूले दिनुभएको यो सहयोगहरूले चाहिँ नि हामीलाई देश निर्माण गर्दैछ है, अरू केही पनि निर्माण गर्दै छैनौँ, यसरी बुझ्दा हुन्छ। देश बनाउनका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, हामीले पनि इमान्दार भएर त्यसमा लाग्नुपर्छ। मेरा तपाईँको सहयोगीहरू अब दत्त दाजु लगायतका दिदी बहिनी दाजुभाइ सबैजनालाई चाहिँ नि यो हर हिसाबहरू एकदम पारदर्शी तरिकाले होइन, एकदम तपाईँको चाहिँ नि अप टु डेट बनाएर राख्नु होला, यो पनि म भन्न चाहन्छु। सबैले सहयोग गरिराख्नु भएको छ र त्यसको सदुपयोग हामीले गरिराखेको अवस्था हो र यो कुरा पनि म इन्स्योर गर्न चाहन्छु। र चाहिँ नि अब यो विभिन्न कुराका लागि, श्रमको लागि होइन, पानीको लागि, अब सम्पदा निर्माणार्थदेखि लिएर हरेक कुरामा यहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबै इमान्दार भएर लाग्नुपर्छ होइन, श्रमदाता भन्ने बित्तिकै इमान्दार मान्छे हो, त्यसमा कुनै शङ्का छैन जहाँसम्म मैले बुझेको है। र श्रमदाता भन्ने बित्तिकै चाहिँ मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने होइन। त्यस्तो खालको त्यो निष्ठालाई सधैँभरि हामीले कायम राखेर अगाडि बढ्न सकेको हौँ, म त्यो कामना गर्न चाहन्छु। र अब यो विभिन्न मूर्ति बनाउने के बनाउने भन्ने कुराहरू आइरहन्छ होइन, त्यो चाहिँ मलाई सोधेर मैले एप्रुभ गरेपछि मात्रै बनाउनु होला होइन। रोजन सरलाई मैले त्यो भने, रामजीलाई पनि होइन, यहाँ जसले जे पनि मूर्तिको लागि जे पनि बनाएर हुँदैन दाजु है, यो पनि मैले स्ट्रिक्टली भने, मैले एप्रुभ गरेको हुनु पर्यो, कहाँ बन्ने, कस्तो बन्ने, के को बन्ने भन्ने होइन। अब यो मूर्ति बनाउँदै जाने, मूर्ति बनाउँदै यो पनि फेरि विकृतिको रूपमा आउँछ होइन। त्यसले गर्दाखेरि त्यो पनि मैले भने, कहाँ बनाउने, के बनाउने, कस्तो बनाउने, कत्रो कतको बनाउने, कता फर्केको बनाउने, एभ्रिथिङ मस्ट बी एप्रुभ है। त्यो चिज पनि मैले स्ट्रिक्टली भने। र सहयोगहरू त आइ नै राखेको छ होइन, welcome छ, हामी बनाउँछौँ, सबैलाई सम्मान गर्छौँ, तर त्यो कहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई सोध्नै पर्छ अनिवार्य रूपमा। मैले रोजनजीलाई, रामजीलाई, दत्त दाईलाई मैले विशेष गरी भने। ल।
यो फेरि जसले जहाँ जे पाए त्यही बनाउने, को कहाँ के बनाउने भन्ने कुरा त्यो चाहिँ त्यसरी चाहिँ बन्दैन, त्यो कुरा पनि हो, त्यसलाई पनि नियमन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो यहाँ अत्यन्तै के अरे खुसी लागेको छ। नाम के सरको?
मेरो शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता
शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाबाट आउनुहुने हाम्रो चाहिँ नि वार्ड नम्बर 4बाट आउनुहुने।
गाउँपालिका वार्ड नम्बर 4।
एकछिन तपाईँले इन्टरभ्यू लिँदा पनि हुन्छ, लिइ पनि सक्नु भएको रहेछ होइन। उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु, हाम्रो काम देखेर उहाँ हामीलाई सघाउन आउनु भएको अरे होइन। धरानमै फेरि कति मान्छे चाहिँ फेरि आउँदैनन् होइन, यो चाहिँ नि अब ऊ पनि होला होइन, आफ्नो आफ्नो स्वभाव पनि होला। साह्रै नजिकको मान्छेलाई हेला पनि गरिन्छ होइन, त्यो भएर पनि होला है। हर्क साम्पाङसँग फोटो मात्रै खिच्नलाई सिक्किमबाट मान्छे आउँछ भने यहीँको मान्छेले चाहिँ मलाई घृणा गर्छन्, त्यसलाई पनि मैले चाहिँ नि होइन अस्वाभाविक मान्दिनँ। उहाँ नवलपरासीबाट आउनुभयो होइन, त्यहाँबाट आउनुभयो, धरानमा एक हप्ता लजमा बसेर श्रमदान गर्छु भनेर आउनुभयो, हेर्नु न है।
हजुर,
तर यहाँ कतिपय मान्छे चाहिँ होइन धरानकै मान्छेलाई चाहिँ फुर्सद छैन, अथवा श्रमदानमा गयो भने त झन् साह्रो नराम्रो हुन्छ भनेर बसिरहेको छ। कति हाँस, एकचोटि हाँसौँ न, कति चाहिँ हाँस है, कति हाँस, हाँसिरहँ जस्तो क्या है। र उहाँको सम्मानका लागि जोरदार तालीले हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्छौँ होइन। यो चिज हो होइन। तपाईँको चाहिँ नि यहाँ आउनुभयो, यत्रो हामीलाई सहयोग गरिराख्नु भएको छ, सरलाई हृदयदेखि धन्यवाद। हामी केही पनि तपाईँलाई दिन सक्दैनौँ होइन, तपाईँलाई केही लिन पर्ने आशाले पनि तपाईँ आउनुभएको होइन। श्रमदाताले सधैँभरि, अलिकति बोल्छु म, श्रमदाताले सधैँभरि दिने हो, दिन जान्दछ, उसले लिन जान्दैन, लिन आउँदैन, उसलाई लिँदैन पनि त्यसले। त्यस्तो एउटा व्यक्ति तपाईँ श्रमदाता हुनुहुन्छ होइन। म तपाईँलाई आज एउटा टी सर्ट दिन्छु है। यो श्रमदाताको टी सर्ट चाहिँ बजारमा किन्न पाउँदैन, यो चाहिँ श्रम गरेर प्रमाणित भएपछि मात्रै म दिन्छु, त्यो चिज हो। त्यसले गर्दाखेरि श्रमदाताको टी सर्ट म तपाईँलाई दिन्छु। अहिले चाहिँ लिएको छुइनँ, एकछिनमा दिन्छु तल गएर होइन।
ब्यागमा छ नि मसँग 38को छ।
छ खोइ ल्याउँ ल्याउँ, 38 लागिहाल्छ, स्याट लगाइ पनि दिइहाल्नु। कुदौँ कुदौँ कुदौँ, कमान्डो हो साथी है, हाँस्दै गरौँ न, आइहाल्छ। र यसरी चाहिँ नि अनुरोध गर्न चाहन्छु, हामी सबैजना मिलेर देश बनाउनुपर्छ होइन। धरानमा मात्रै श्रमदान हुनुपर्छ भन्ने छैन, नवलपरासीमा पनि होस् होइन। तपाईँहरूको श्रमदाता यहाँ आइसक्यो, त्यहाँको मान्छेले चाहिँ श्रमदान चलाउनु होला भन्नु है। म भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधिहरूले तपाईँहरूले श्रमदान चलाउनुहोस्, तपाईँको श्रमदाता त यहाँ आइसक्यो, मलाई सघाउनु, पछि सबै बसाइ सरेर धरानै आइहाल्ने हो कि भन्ने पिर पनि है, भन्ने पिर पनि केही छैन। बडो खुसी लागेको छ सर। र कति दिन भयो यहाँ आइपुग्नु भएको?
म आज 5 दिन।
5 दिन हुँदैछ, 2 दिन मात्रै रह्यो है।
होइन, अझै बस्नुहुन्छ।
ए ल,
म त अझै खै महिनै दिन बस्नु जस्तो भइरहेको
तर ढुङ्गा बोक्नु पाउनु भएको छैन क्या तपाईँले?
होइन। म ढुङ्गा जे बोक्नु पऱ्यो नि बोक्छु भनेर
ढुङ्गा ठुलो बोकाइदिउँ त अहिले।
अस्तिको त्यो ब्रिजको त्यो सामुन्ने त्यो हाल्दै थियो नि, 3 दिनमा पुरा गरेको हो, त्यसमा आउने विचार आउँदै
ए ए ल, सबैलाई म धन्यवाद दिन चाहन्छु।
मेयर साहब लु यो ढुङ्गा
हाम्रो यता हाम्रो सरलाई पनि मैले इन्ट्रोड्युस गराउन चाहेँ, उतापट्टि बस्नुहुने मणि सरको उतापट्टि, तपाईँ सर यता आउनु न।
कुनै न
ल मेयर साहब लु ढुङ्गा उहाँलाई दिनु।
ल ल, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो
दिपले चाहिँ ढुङ्गा ल्याइहालेछ।
वाह वाह
देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत छ क्या। गीत नाथे त मेरो, गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई त है।
ढुङ्गा पनि पाना पाना जस्तो रहेछ।
गीत त मेरो कति छ कति है। ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् न,
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला,
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाउला।
सबैले गाउँ त गाउँने हो।
ताली ताली बजाऊ है, ल ताली ठक्कु त।
ल, मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु। ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ,
एउटा ढुङ्गा तिमी।
म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, एउटा ढुङ्गा तिमी देऊ। म किन गीतहरू बनाइरहन्छु भन्दाखेरि वास्तवमा हो त राखिदिनु होला है। किन गीतहरू बनाइरहन्छु भन्दाखेरि मान्छेले भाषणबाट 1 घन्टा लाग्ने कुरा गीतले 5 मिनटमा भन्न सक्छ है।
ताली
त्यसमा सङ्गीत हुन्छ होइन, सुमधुर तपाईँको छैन होइन, धुनहरू हुन्छन् जसले मान्छेलाई टच गर्छ होइन। गीतहरू बनाइरहन्छु क्या होइन। मेयरले ठेकापट्टाको काम मात्रै गराउँदा हुन्थ्यो नि त, किन यो गरिराख्नुपर्ने, गीत किन लेख्नुपर्ने होइन, किन श्रमदान गराउनु पर्ने भन्दाखेरि हामी देश बनाउने अभियानमा छौँ। केमा छौँ?
देश बनाउने अभियान।
देश बनाउने अभियान भनेको यहाँभित्रबाट हुन्छ है। यहाँभित्र देश हुनु पर्यो। ए भाइ हो यता हेर्नु एकछिन, यहाँभित्र होइन, यहाँभित्र देश हुनु पर्यो, छातीभित्र देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि होइन।
सुन त,
अनि मात्रै काम गर्न जाँगर चल्छ क्या। यो हाम्रो छातीभित्र हाम्रो मुटुभित्र यो देशको माया छैन भने नि आइँदैन श्रमदानमा, किन आउनुहुन्छ होइन? के पाइन्छ र यहाँ आएर? खोइ कसैले के पाए यहाँ? पाएन। तर यो देशको मायाले गर्दाखेरि देश बनाउनको लागि म काम गर्छु भन्ने एउटा उत्साह हामी सबैमा भयो भने हामी काम गर्न आइरहन्छौँ। त्यो उत्साह कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन। आज यति उत्साह छ भने भोलि यति होस्, पर्सि यति होस्। भन्नुको मतलब के अरे उत्साहलाई हामी हेर्न र मापन गर्न त सक्दैनौँ, तर त्यो बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु।
होइन होला।
म 33 वर्ष रोएँ, 33 वर्ष रोएँ।
एकछिन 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 दाजु है, एकछिन। देशलाई सम्झेर रुन सक्नुपर्छ। सुन्नुहोस् है, देशलाई सम्झेर रुन सक्ने मान्छेले मात्र यो माटो छुन सक्छ है। यो माटो छुन सक्ने मान्छे मात्रै सच्चा नेपाली हुन सक्छ। यो कुरा हामी कहिले पनि नबिर्सौँ है। उहाँ किन आउनुभयो नवलपरासीबाट? नआउँदा हुन्थ्यो नि, त्यत्रो टाढो के खान आएको भन्दा उहाँलाई हाम्रो विचारले छोयो नि है, विचारले छोयो। यहाँ आएर यहाँ उहाँ कहाँ लजमा बसी बसी हामीलाई श्रम गर्छु यो विभिन्न अभियानमा भनेर बसिरहेको। त्यसले गर्दाखेरि यो चिज त्यहाँसम्मको कुरा हो। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको होइन।
इमान्दार
ल धन्यवाद छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उहाँलाई पनि मैले आज इन्ट्रोड्युस गराउन चाहेँ। हाम्रो सरको नाम त के भने हजुर?
मुगाधन तामाङ।
मुगाधन तामाङ सर। उहाँ व्यवसायी हुनुहुन्छ, निकै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ। मैले जहाँसम्म उहाँलाई चिनेको छु निकै पहिला होइन देखि नै उहाँलाई चिनेको छु। नियमित रूपमा श्रममा आउनुहुन्छ। उहाँ एक्सपोज पनि हुनु मान्नुहुन्न त्यति होइन। हामी अब यो गीत गाउने नाच्ने टोली मात्रै अब क्यामेरामा आइरहन्छौँ। हाम्रो मुगाधन सरको लागि पनि हृदयदेखि हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ, ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ है। उहाँ नियमित रूपमा आउनुहुन्छ है। उहाँलाई पनि के खाँचो छ त यहाँ आउनु? खाँचो छ र खानु लाउनु नपुगेको हो र? मजाको व्यवसाय छ होइन, टक्कसँगले सेट भएको मान्छे। तर उहाँ किन आउनुहुन्छ भन्दाखेरि उहाँलाई पनि हाम्रो कामले होइन छोयो क्या। र यसरी हरेक मान्छे चाहिँ नि धरानमा हामी लगभग 2 लाख मान्छे बस्छौँ है। सबैजना मान्छे श्रमदानमा आइदियो भने होइन हामीले 6 महिनामा गर्नुपर्ने काम त 6 दिनमा गर्न सक्छौँ नि। आउनु पर्यो होइन। केले छेक्यो र? पार्टीले छेक्यो र? खोइ के को पार्टीले छेक्छ बिचरा होइन। यहाँ पार्टीको कुरा गऱ्यौँ र हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ? खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो?
छेक्दैन।
मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्यौँ, किनभने देश मिल्यो नि हाम्रो होइन। देश मिलेपछि कुरा सकेन होइन।
सिद्धिको।
हामी सबैको यो देश हो भने हामी सबै किन नउठ्ने आज, यो भन्न चाहन्छु त्यसले गर्दा पार्टीले छेक्यो, जातिले छेक्यो, धर्मले छेक्यो भन्ने यो सबै बहाना हो। यस्ता सम्पूर्ण बहानालाई अब बिर्सेर हामी देश निर्माणमा लाग्छौँ। पश्चिमको मान्छे आएर यहाँ तपाईँको डेरा बसी बसी सघाइराखेको छ होइन। धरानमा त्यस्ता धेरै युवाहरू छन् जो एक दिन पनि आउनु भएको छैन। पछि मेरो कार्यकाल सकेपछि चाहिँ श्रमदानमा जानु पाए त हुन्थ्यो कि भन्छ होला। मैले अब त्यसपछि त गराउँदिनँ भन्नु मिलेन है। लेट भएको छ, बट टु लेट भएको छैन, हामी सबै उठ्नुपर्छ, जुट्नुपर्छ। यति भन्न चाहेँ। सम्पूर्ण दाताहरूलाई, देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ है। र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो चाहिँ नि यहाँनिर सचेत धराने समूहका सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका चाहिँ नि सरहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी दुई चारवटा समूह छ, यो काम गर्ने समूह हो यो है, यो गफ गर्ने समूह होइन, यी समूह काम गर्ने समूह, श्रम गर्ने समूह हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म श्रमदाताको रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। लास्टमा यति भने नमस्कार छ, जय होस्। यति भए हुन्छ होला कि अझै बोल्नुपर्ने हो?
एउटा सानो कुरा छ कि उहाँले धन्यवाद ट्याङ्कीमा पनि 50 बोरा सिमेन्ट दिनुभएको छ।
ए आहा लु,
उहाँको शिलालेखमा मैले नाम लेखेर चढाइराखेको छु।
अनि उहाँले किन हामीले सम्मान गरेनौँ अहिलेसम्म?
अब यही डेली आउँदै हुनुहुन्छ,
केही छैन, श्रमदाताले होइन केही खोज्दैन।
उहाँले एकदम गर्नुभएको छ। अनि यता आउनुहोस् न दिदी, तपाईँलाई पनि म साह्रै आउनुहोस्। कहिले युकेमा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ। उहाँ दिदी
दिदीलाई त हामीले धेरैचोटि चाहिँ सम्मान गरिसकेका।
मेयर साहब उहाँ पुग्दा उहीँ पुग्नुभयो। मेयर साहब तपाईँ आएको भोलिपल्ट टुप्लुक्क दिदी आइपुग्नुभयो, कहाँ छ काम भनेर चाहिँ उहाँ एकदम फुरुन्दार र उहाँले धेरै ठाउँमा आफ्नो यहाँ नाम दर्ता गरिसक्नु भएको छ।
ए ल, ताली बजाऊ, ताली बजाऊ सबैले, ताली बजाएको बजाएकै हाम्रो काम ताली बजाउने पनि श्रमदान नै हो फेरि।
उहाँ जोरदार अनि
भाइ आउनु त, भाइ आउनु त, एउटा फोटो खिचेर पठाइदिनुपर्छ मैले। आउनु दाजु,
र अलिकति एउटा कुरा, एउटा ट्र्याक्टरले गाडी एक ट्र्याक्टर
त्यो हुँदैन अहिले दुःख नदिउँ भयो। अघि तपाईँ कमजोरी तपाईँको हो नि, अघि आएको भए त भइसक्थ्यो।
होइन, को
अब घर जानु परेन, भात खानु परेन।
ट्र्याक्टरले घरे होइन, सघाउँछ मलाई थाहा छ। एक ट्र्याक्टर हो कि त्यो ल्याउँ है ल।
यहाँ एउटा फोटो।
यो मेयर साहब भन्दा नि कडा।